नमस्कार सबैलाई। म चाहिँ एस.बि. बुढा, यस विद्यालयको संस्थापक, प्रिन्सिपल पनि। यो डाइमण्ड स्टार एकेडेमीको स्थापना भएको सन्दर्भमा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यस कोहलपुर नगरपालिका चप्परगौडी 12 मा यो डाइमण्ड स्टार एकेडेमीको अत्यन्तै सङ्घर्षशील, अत्यन्तै चुनौतीपूर्ण र अत्यन्तै जटिलताका साथ चाहिँ स्थापना भएको विद्यालय हो। मूलत यस विद्यालयको स्थापनाको क्षेत्रमा 2074 साल चैतदेखि, वैशाखदेखि हामीले यस विद्यालयलाई स्थापना गर्नमा दुवै यस विद्यालयका चेयरम्यान तिमोथी ताम्राकार र स्वयं मले निकै ठुलो सङ्घर्षका साथ चाहिँ यो विद्यालय स्थापना गरेका हौँ। हामीले यो विद्यालय स्थापना गर्नुको मूलत उद्देश्य नेपालमा रहेका नेपालीहरू, नेपालीका छोराछोरीहरू यो राष्ट्रिय स्तरको जनशक्तिको रूपमा चाहिँ उत्पादित हुनुपर्छ, राष्ट्रिय स्तरको जनशक्तिको रूपमा काम गर्नुपर्छ र उनीहरू वैदेशिक रोजगारको प्रलोभित हुनुभन्दा पनि नेपालमै शिक्षित बनेर केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले यो विद्यालय सञ्चालनमा ल्याएका हौँ। र यो विद्यालयको सञ्चालनको क्षेत्रमा चाहिँ निकै ठुला चुनौतीहरू आइपरे। त्यसलाई हामीले सामना गर्दै, त्यसलाई चिर्दै, धेरै प्रकारका जटिलताहरूलाई चाहिँ अपरेसन गर्दै हामी आइपुगेका छौँ। र कुनै एउटा सङ्गठन संस्था र त्यो पनि एउटा शैक्षिक संस्थालाई सञ्चालन गर्ने भन्ने कुरा चाहिँ त्यो कुनै एउटा सामान्य विषयवस्तु हुँदो रहेनछ। मैले आफ्नो जीवनमा आकलन गरेको कुरा, यो विद्यालय स्थापना हुँदै गर्दा र हामीले यो विद्यालयलाई जुन प्रकारले एउटा कागजी रूपमा किनेका थियौँ र त्यसलाई एउटा वस्तुतः संस्थाको रूपमा स्थापित गर्दा निकै ठुला चुनौतीहरू आए। जस्तो कि यो विद्यालयको माइग्रेसनको कुरामा, यो विद्यालय कक्षा थपको कुरामा, त्यसै गरी यो विद्यालयको पठन पाठनका केही विषयवस्तुहरूको कुरामा चाहिँ भन्ने हो भने यहाँको स्थानीय विद्यार्थी राजनीतिक सङ्गठन जसले ठुलै अपरेसन गर्यो, विद्यालयलाई ताला लगाउनुपर्छ भन्ने सम्मको जुन प्रकारको चेष्टा गर्यो, त्यसो त हामीले त्यसलाई निस्तेज गरेर यो विद्यालयलाई यहाँसम्म ल्याइपुर्याएका छौँ। र अहिले यो विद्यालय विशेष गरी कोहलपुरको क्षेत्रमा हामी नेसनल प्याप्सनको सदस्यता विद्यालय पनि हो र उक्त सङ्गठनको म एउटा साङ्गठिक सदस्य पनि हुँ, नेसनल प्याप्सनको साङ्गठिक सदस्य पनि हुँ। र छोटो समयमा त्यो सङ्गठनमा उपयुक्त सदस्यको रूपमा मानिएको सदस्य पनि हुँ। त्यसले गर्दाखेरि चाहिँ हामीले यो विद्यालयलाई यसरी अभिभावकको रूपमा प्रस्तुत गर्ने गरेका छौँ। यस विद्यालयको मात्रै पूर्णत शैक्षिक क्षति नभइकन समग्र मलाई लाग्छ कोहलपुरमा मात्रै नभएर नेपाल अधिराज्यभरि र विश्वव्यापी रूपमा चाहिँ जुन प्रकारको शैक्षिक संस्था लगायत अन्य हरेक संस्थाले, हरेक क्षेत्रले, हरेक चिजले चाहिँ समस्या भोगेको कुरा त ज्वलन्त नै छ, त्यो एकदमै प्रष्ट नै छ। र पनि यस विद्यालयको, यस संस्थाको हैसियतले मैले भन्दा खास यो विद्यालयले निकै ठुलो क्षति बेहोर्यो र विशेष गरिकन यस विद्यालयमा पढ्ने भाइबहिनीहरू धेरै लामो समयपछिको शैक्षिक संस्था, शैक्षिक पठन पाठन प्रक्रियाको ग्यापमा रहँदाखेरि उहाँहरूलाई निकै प्रकारको सिकाइमा एक प्रकारको असर पुगेको छ। र कतिपय चाहिँ हाम्रो विद्यार्थीहरू चाहिँ टाढा टाढाबाट आउनुपर्ने भएको कारणले कतिपय सुर्खेतबाट, सल्यानबाट, जाजरकोटदेखि बझाङ, बाजुरा यहाँबाट पनि विद्यार्थीहरूको आउने क्रम बढेको छ र यो क्रमलाई यो कोभिड-19 को कारणले रोक्यो, किनभने दूरीको हिसाबले, क्षेत्रफलको हिसाबले उहाँहरू धेरै टाढा भएको कारणले चाहिँ उहाँहरू आउन सक्नुभएको छैन। एकदमै यो ठुलो असर हो भन्नुपर्छ। त्यसले गर्दाखेरि चाहिँ एक प्रकारले विद्यार्थी सङ्ख्यामा तलमाथि पनि भयो र एक प्रकारले हामीले यो कोभिड-19 को कारणले एउटा सोसल डिस्टेन्समा, भौतिक दूरीमा कायम हुनुपर्ने भएको कारणले प्रत्यक्ष रूपमा हामीले अभिभावकलाई भेट्ने एउटा मौका नमिलेको कारणले केही सम्बन्ध टुटेको जस्तो पनि मलाई फिल भयो। तर हामीले यसलाई फेरि जोड्ने प्रयत्न गरेका छौँ र यसो अर्थमा अहिले पुनर्रूपमा जुन प्रकारले विद्यालय सञ्चालन भएको छ, यहीँबाट म सन्देश के प्रवाह गर्न चाहन्छु भने हामीले यस विद्यालयलाई एउटा सुन्दर, एउटा पारिवारिक वातावरणको घर जस्तै हो। यो विद्यालयका कर्मचारी जो हुनुहुन्छ तपाईहरुकै आमा बुवा, त भाइ बहिनीकै बच्चा बच्चीकै आमा बुवा हुनुहुन्छ।
एउटा जसले प्रिन्सिपलको नेतृत्व गरिरहेछ, कुशल नेतृत्व गरिरहेको छ, त्यसलाई के बुझ्नु पर्यो भने उसले पक्कै पनि यो विद्यालयमा पढ्ने भाइबहिनीहरूको उद्देश्यलाई समुचित क्षेत्रमा र उच्चतम विकासमा लैजान्छ र त्यो प्रकारको डाइनामिक लिडर गरिरहेको छ भन्ने अभिभावकले पनि बुझ्नु पर्यो र यो बुझ्नु भएको छ जस्तो पनि लाग्छ। र एउटा शिक्षा क्षेत्रको जुन प्रकारको उद्देश्य हासिल गर्नुपर्ने हो नि, यसमा चाहिँ एउटा शिक्षकको मात्रै भूमिका नभएर यसमा त्रिपक्षीय भूमिका रहन्छ। अभिभावकको त्यत्तिकै ठुलो भूमिका रहन्छ, विद्यार्थीको त्यत्तिकै ठुलो भूमिका रहन्छ, शिक्षकको त्यत्तिकै ठुलो भूमिका रहन्छ। एउटा त्रिभुज जस्तो सम्बन्ध, यसको मतलब हामी तिनैजना चाहिँ तिनै पक्ष चाहिँ सम्मिलित भएर एकीकृत भएर एउटा कुनै वस्तुको, एउटा कुनै व्यक्तिको यानि कि विद्यार्थीको उद्देश्यलाई हामी हासिल गर्न सक्छौँ र त्यो शिखरमा हामीले पुर्याउन सक्छौँ। अन्यथा र मैले भन्न खोजेको कुरा कहाँनिर छ भने र यो विद्यालयमा हामी संस्थापन पक्ष अथवा शिक्षक पक्षले मात्रै यहाँसम्म यो विद्यालय ल्याएका होइनौँ। यसमा धेरै ठुलो भूमिका यहाँको अभिभावकहरूको पनि छ। एकदमै अभिभावकले यो विद्यालयलाई अत्यन्तै माया गरेर यहाँसम्म पुर्याउनु भएको छ। यो क्षेत्रमा जसरी विद्यालय बनेको छ, यहाँ देखेका छौँ हामीले यो कोहलपुर 13 सिमरीबाट, भरैयादेखि, खडगवारदेखि, विकासनगरदेखि, कोहलपुरका विभिन्न क्षेत्र, सहरका 11 नम्बरका क्षेत्रहरूबाट, त्यसै गरी चाहिँ यो नेपाल टेलिकमको क्षेत्रबाट लगायत यहाँको स्थानीय क्षेत्रबाट विद्यार्थी आउने क्रम अत्यन्तै बढिरहेको छ। यो एउटा अत्यन्तै ठुलो अभिभावक माया हो। डाइमण्ड स्टार एकेडेमी नै किन त? किनभने डाइमण्ड स्टार एकेडेमी नेपाली आमा बुवाका छोराछोरीहरूलाई एउटा उच्चतम केन्द्रमा अथवा राष्ट्रको जनशक्तिको रूपमा स्थापित गर्न खोलिएको संस्था हो र यस संस्थामा आउने र यस संस्थामा यस विद्यालयमा पढ्ने जति पनि भाइबहिनीहरू हुनुहुन्छ, हामीले के प्रकारको आकलन गरेका छौँ भने हामी नेपाली समाजमा विशेष गरिकन उच्च वर्ग, मध्यम वर्ग, न्यून वर्गका छौँ र तिनै वर्गलाई मध्यनजर गरेर हाम्रो विद्यालयले सेवा दिने गरेको छ। विशेष त फी स्टेटमेन्टको कुरा गर्दाखेरि चाहिँ हामीले एकदमै न्यूनतम मात्रामा पनि यसलाई चाहिँ तय गरेका छैनौँ, अधिकतम मात्रामा पनि लिएका छैनौँ र सबै तिनै पक्षले अथवा तिनै क्याटेगोरीका अभिभावकहरूले र उक्त लेभलको विद्यार्थीले पढ्न सक्ने प्रकारको हामीले फी स्टेटमेन्ट अनि यानि कि उहाँहरूले तिर्ने शुल्कलाई चाहिँ निर्धारण गरेका छौँ भने जसरी पनि विभिन्न क्षेत्रबाट चाहिँ भाइबहिनीहरू पढ्न आउनुहुन्छ, उहाँहरूलाई हामीले विद्यालयको ट्रान्सपोर्टेसन बसको व्यवस्थापन पनि गरेका छौँ र उक्त व्यवस्थापनको हैसियतमा हामीले कुनै पनि चार्ज नलिने व्यवस्थापन गरेका छौँ र शिक्षण पठन पाठनका कुरालाई मात्रै नभएर हामीले मूलत त्यो शिक्षण पठन पाठनको कुरा जो छ नि त्यसलाई व्यावहारिक ढङ्गमा परिणत गरिनुपर्छ, त्यसलाई प्र्याक्टिकली लिनुपर्छ भन्ने नै हाम्रो उद्देश्य हो। बच्चाले किताबको कुरा मात्रै पढेर त्यसलाई सीमित गर्यो भने त्यसको उद्देश्य हासिल हुँदैन, उसको व्यावहारिक जीवन चाहिँ चल्दैन। यस मानेमा बच्चालाई प्र्याक्टिकली कुरा के हो त, यसलाई यानि कि मतलब त्यसलाई व्यावहारिक रूपमा लैजान के गर्नुपर्छ त, हामी त्यो कुरामा बढी फोकस गर्छौँ। जसरी यो शुल्क निर्धारणको सम्बन्धमा केही प्रश्न आउने गर्छन् हाम्रो अभिभावकबाट, यो वार्षिक शुल्क भनेको के हो सर भन्ने कुरा आउँछ। वार्षिक शुल्क मूल त के हो भने बच्चा बच्चीले किताबी कुराहरू बाहेक उसले गर्ने एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू, अतिरिक्त क्रियाकलापहरू र अतिरिक्त क्रियाकलापमा सम्मिलित मापनको कुरामा पुरस्कारका कुराहरू र बाह्य पर्यटन क्षेत्रमा जो चाहिँ भ्रमणको कुराहरू छ, अवलोकनको कुराहरू छ, वनभोजको कुराहरू हुन्छ, भिजिटको कुराहरू हुन्छ, उक्त क्षेत्रमा जानका लागि हामीले यो वार्षिक शुल्क निर्धारण गर्ने गरेका छौँ। यसले के तथ्य देखाउँछ भने सिकारुले सीमित एउटा चार कुने वालभित्र मात्रै कुरा सिक्दैन, उसलाई सिक्नका लागि चाहिँ ओपन इन्भाइरोमेन्ट हुनुपर्छ, खुल्ला वातावरण हुनुपर्छ, तब मात्रै उसको दिमागमा चाहिँ नयाँ प्रकारको चिज इन्सर्ट हुन्छ, विकास हुन्छ। यस मिनिङमा बालबालिकाहरूलाई हामीले थ्योरिटिकल नलेज भन्दा पनि प्र्याक्टिकल नलेजमा बढी उत्साहित गर्ने, उसका प्रतिभालाई चाहिँ डायग्नोसिस गर्ने र त्यो कुरालाई चाहिँ ट्रिटमेन्टको रूपमा ल्याउने। यसको मतलब बालबच्चाहरू किताबी कुरामा मात्रै सीमित हुनु भएन नि, उनीहरूमा भएका अन्तर्निहित प्रतिभा, इनहेरेन्ट ट्यालेन्ट्सहरू हुन्छ, त्यो ट्यालेन्टहरूलाई चाहिँ बाहिर एक्सप्लोजन गर्ने हो, विस्फोट गर्ने हो नि हामीले। यो क्षेत्र हो, यो सेन्टर हो नि त, त्यो बच्चा बच्चीहरूको सिकाइलाई विस्फोट गर्ने ठाउँ हो, यो देखाउने ठाउँ हो। त्यसले गर्दाखेरि कतिपय बच्चाहरूमा चाहिँ एउटा नृत्यको प्रतिभा हुनसक्छ, कतिलाई सङ्गीतको प्रतिभा हुनसक्छ, कतिलाई गायनको प्रतिभा हुनसक्छ, कतिलाई खेलकुदका एथलेट्सका विभिन्न विधाहरूको प्रतिभा हुनसक्छ, साहित्य क्षेत्रका प्रतिभाहरू हुनसक्छ, नयाँ प्रकारको इन्भेन्सन खोज अनुसन्धानको प्रतिभा हुनसक्छ। सबै प्रकारका प्रतिभाहरूलाई, उहाँहरूमा भएका ती प्रतिभाहरूलाई चाहिँ हामीले पहिचान गरेर निकाल्ने हो र उक्त क्षेत्रमा चाहिँ उहाँलाई तीक्ष्ण बनाउनका लागि हामीले कसरत गरिदिने हो, त्यो बाटो देखाइदिने हो र उहाँहरू त्यो क्षेत्रमा अब्बल व्यक्ति बन्ने हो। यो नै विद्यालयको मूल उद्देश्य भएको र विद्यार्थीप्रति समर्पित यो सेवा बनेको यो विद्यालयको क्षेत्रमा हामीले यसरी यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। विद्यालयको आगामी रणनीति र हाम्रा उद्देश्यहरू र हाम्रा लक्ष्यहरूको विषयमा चाहिँ यहाँहरूलाई प्रकाश पार्न चाहन्छु। हाम्रो विद्यालयले हरेक वर्ष 100 जना विद्यार्थीहरूको भर्ना लिने काम गर्दछ। हामी 99 पनि लिँदैनौँ, हामी 101 पनि लिँदैनौँ। पर्याप्त भयो, धेरै विद्यार्थी आउनुभयो, ठिकै छ त भर्ना लिइहालौँ भन्ने कन्सेप्ट हाम्रो विद्यालयमा छैन। र थोरै भएमा विद्यार्थीहरूको अथवा अभिभावकहरूको घर दैलोसम्म हाम्रो सूचना पुगेन, यसो भएको सन्दर्भमा हाम्रो एडमिसन यहीँ भयो भन्ने खालको कुरा हामी राख्दछौँ। यसो भएको सन्दर्भमा हाम्रो उद्देश्य भनेको क्वान्टिटी भन्दा पनि क्वालिटीलाई बढी फोकस गर्दछौँ र बच्चा बच्चीहरू सीमित सङ्ख्यामा बसेर उहाँहरूले सिकाइ सिक्नुहुन्छ। हामी धेरै प्रकारको सङ्ख्यामा राखेर भद्रगोल गर्ने, धेरै सङ्ख्यामा राखेर यसलाई ठुलो सङ्ख्यामा हामीले विद्यालय चलायौँ भन्ने खालको भन्दा पनि हामी थोरै विद्यार्थीलाई पठन पाठन गराएर अत्यन्तै प्रभावकारी सिकाइमा उहाँहरूलाई लिन चाहन्छौँ। यसो भएको सन्दर्भमा अब हामीले विशेष त यो जुन प्रकारको चाहिँ सिकाइहरू भइरहेको छ, यो सिकाइको सन्दर्भमा हामीले कर्मचारीहरूको सङ्ख्यालाई पनि हामीले जोड गरेका हुन्छौँ र कर्मचारीको सन्दर्भमा अहिले विशेष गरिकन ग्रेजुएट गरेका विद्यार्थीहरू यानि कि मतलब शिक्षकहरूलाई चाहिँ हामीले अपोइन्टमेन्ट गर्ने गरेका छौँ र विशेष गरिकन उहाँहरूको सिकाइ यो क्षेत्रमा आउनुभन्दा पहिले उहाँहरूलाई नियुक्त गर्ने प्रक्रियामा हामी तीनवटा पक्षलाई बढी फोकस गरेका हुन्छौँ। उहाँहरूको योग्यताको कुरालाई पनि ध्यान दिन्छौँ, उहाँहरूको अनुभवलाई पनि ध्यान दिन्छौँ र उहाँहरूको यो शिक्षण कलालाई यानि कि मतलब उहाँहरूको जुन प्रकारको शिक्षण विधि छ नि, शिक्षण प्रयोगात्मक शैली छ नि, त्यो शैलीलाई तीनवटै पक्षलाई चाहिँ एउटा पर्सेन्टेजको रूपमा राखेर हामी नियुक्त गर्ने प्रक्रिया राखेका छौँ। भने विद्यार्थीहरूको ड्रेसको कुराहरू भयो, हाइजिनिकको कुराहरू भयो, अनि शिक्षकको ड्रेसको कुराहरू भयो, हाइजिनिकको कुराहरू भयो, यसलाई अत्यन्तै मेन्टेनेन्स गरेर हामी अगाडि बढेका छौँ। यो कोभिड-19 को बेला पनि एकदमै चाहिँ बच्चा बच्चीहरूको लागि, शिक्षकहरूको लागि, कर्मचारीहरूको लागि यो फेस सिल्ड, मास्कको व्यवस्था, सेनिटाइजरको व्यवस्था पूर्ण रूपमा गरेर हामीले विद्यालय सञ्चालन गऱ्यौँ र विद्यालयमा हरेक वर्ष 4 पटक हेल्थ क्याम्प पनि बस्ने गरेको छ र हरेक पटक विभिन्न क्याम्पहरूमा डेन्टल सम्बन्धीको क्याम्प बस्छ। बाल विशेषज्ञहरूको लागि चाहिँ डक्टरहरू बोलाएर चाहिँ बालबालिकाको स्वास्थ्य परीक्षणको त्यो क्याम्प हामी राख्ने गर्छौँ भने साइकोलोजिस्ट पनि आउनुहुन्छ, मनोविज्ञ डक्टर पनि आउनुहुन्छ र हामीले यो पनि गरेका छौँ। र विभिन्न प्रकारको कार्यक्रममा हुँदाखेरि यो इनसाइड कम्पाउन्ड भन्दा पनि आउटसाइड सोसाइटी रूपमा चाहिँ हाम्रा विद्यार्थीहरूले के कुरा सिके त भन्ने कुरा प्रयोगात्मक ढङ्गले समाजलाई पनि देखाउन चाहिँ हामी सामाजिक एक्टिभिटिज अथवा सोसल एक्टिभिटिजहरू पनि हामीले गरिरहेका छौँ र देखाइरहेका छौँ। यो नै विद्यालयको एउटा उद्देश्य बनेको छ। प्ले ग्रुपदेखि कक्षा 4 सम्म सञ्चालन गरिरहेको छ भने विद्यालयको विद्यार्थीको सङ्ख्या चाहिँ 162 भन्दा माथि पुगेको छ र निरन्तर मात्रामा चाहिँ यो बढेको छ। योभन्दा विगत अगाडि चाहिँ विद्यार्थीको संख्या 232 देखि माथि थियो भने यो कोभिड-19 का कारण केही असर परेको कारणले विद्यार्थीहरूको संख्या घटेको देख्छौँ हामीले, त्यो डेटामा हामीले हेरेका छौँ। र त्यसलाई हामीले सर्वेक्षण गर्दा केही विद्यार्थीहरू कोभिड-19 को कारणले घरमै बसेको र नजिकको विद्यालयमा सिकाइका लागि चाहिँ गएको र कतिपय विद्यार्थीहरू चाहिँ सरकारी क्षेत्रमा गएको भन्ने हामीले पाएका छौँ भने हामीले यसको रिसर्च, यसको अध्ययन गरिरहँदा उहाँहरू पूर्ण रूपमा फेरि नयाँ शैक्षिक सत्रमा फर्किने प्रकारको वातावरण हामीले पाएका छौँ र त्यो प्रकारको अनुभूति हामीले अभिभावकबाट पाएका छौँ भने र उक्त अभिभावकबाट विद्यालय पूर्ण रूपमा राम्रो, एकदमै प्रभावकारी शिक्षण भएको, त्यहाँका शिक्षकहरू एकदमै आफ्नै बुवाआमा जस्तो अभिभावकको रूपमा व्यवहार गर्ने त्यो प्रतिक्रिया हामीले चाहिँ अभिभावकबाट पनि पाएका छौँ।